पैसा 1000 रुपियाँ चाहियो।
के अगाडि को अगाडि छ?
अगाडि कुरै भएन, अष्टनारायण चाहिँ अष्टनारायण गेटमै पुग्ने हो, नागेर भएन।
त्यही त गेट अस्नान नागेको छ नि त हामी त, किन हुँदैन?
सबैभन्दा अगाडि अष्टनारायण आएर गेटमा गएर छोइदिन्छु मैले।
कहाँ गेट? हामी अस्नान नागिसकेको छ, ऊ त्यो माथि बस्छ, ऊ त्यो पिपलमा बस्छ।
त्यो कुरै छैन। अष्टनारायणको गेट भनेपछि अष्टनारायण गेट जान्छ।
दिन्न भन्नु न, किन दिने भनेर? जित्यो कि होइन?
जिते कसले?
मैले क्यामेरामा हेर्ने, क्यामेरा रेकर्ड छ, जितेको चाहिँ जित्यो भने जित्यो भन्नु न।
त्यो के बहाना भन भन्दै आएर जिते। न
होइन दिपु उप्रेतीले होइन के
मैले जिते हो, 1000 रुपियाँ चाहियो रेस। बहिनी यहाँ आउँदै एकचोटि यहाँ आउनु, यहाँ आउनु हौ। तिमीलाई एउटा डिसिजन गरेर आउनु पऱ्यो क्या बहिनी भाइ नि यार।
जित्यो त दिनु पऱ्यो नि त यार, यसरी हुन्छ। बरु छैन म भोलि दिन्छु भन्नु नि यार, के टोपी उडेको म हेरेर बसिरहेको थिएँ नि।
ए गाइस जित्न त मैले जितेँ हो है। अब मैले जितेर नि के गर्नु यार, गेटमै गएर छोइदिएँ अष्टनारायण भनेपछि होइन।
अब यहाँ देख्न सकिन्छ हामीले चाहिँ यहाँ यो मान्छेले झुटो बोलेको छ होइन।
तर लास्टमा अष्टनारायणको होइन, लास्टमा गएर अष्टनारायणको चाहिँ गेटमा गएर मैले छोइदिएँ हो स्पेसल्ली होइन।
अष्टनारायणको गेट यो गेटबाट चढेको म थियो, त्यो चेयरबाट यहाँबाट हो।
त्यति गर्नु।
तर के भन्यो त्यो मान्छेले,
खै के के भन्नु
नकचरोले,
के हो हिजो बेलुका मैले झन् खाएँ क्या धेरै।
त्यो मान्छे चोर है। ल हेर्नु।
दिपु उप्रेती, अब दिपु उप्रेती बालन जस्तै सपोर्ट बनेर निस्किन्छु भनेर निस्केको थिएँ।
देशको रक्षा गर्ने जति सबै सुतिरहेछन्, आमा कोसारी गट्टु सन्जी फुकिरहेछन्, खाने बेला ए काङ्ग्रेस एमाले माओवादी।
सबै बनाऊ भनेर हामी पनि त बिहान बिहान स्वस्थ बनाऊ, शरीर स्वस्थ राखौँ भनेर साइक्लिङ हिँडे हो नि होइन। यो मेरोभन्दा राम्रो हो नि यो तपाईँको हाइड्रोलिक चाहिँ हाइड्रोलिक ब्रेक एउटै हो।
सबैजनालाई नमस्कार, म दिपु उप्रेती। आज चाहिँ हाम्रो अब राइड एन्ट्री सुरु गरेका छौँ। ल
अस्ति हामीसँग माथि भेटेको थियो नि डाक्टर साहब के है।
नक्कली मान्छे
यो त हेर्नु न, यो त फुलको धुवा।
पछाडि सस्पेन्सन भयो, पछाडि सस्पेन्सन छ यसको छैन।
कुन यो मेरोभन्दा राम्रो हो नि यो तपाईँको हाइड्रोलिक चाहिँ हाइड्रोलिक ब्रेक एउटै हो। के हो हिजो बेलुका मैले झन् खाएँ क्या धेरै।
छट खुट्टा कामेको
मान्छे लड्नु ठाउँ चाहिँदैन थियो,
माथि उकालो
कहाँ चिप्लियो त नि मान्छे?
लड्नलाई ठाउँै चाहिँदैन।
यहाँ चिप्ले।
त्यही भनेको त्यही छ। साइकल रङ हालेर यसै भन्दा पनि त्यो साइकलकै ओरिजिनालिटी कलर मिठो आउँछ। एउटा राम्रो साइकल तपाईँलाई खोजाउँला बस्न नआत्तिनु। अनि पछि हामी यहीँ भयो भने त अब सँगै हिँड्नलाई मजाले हुन्छ नि।
हिँड्ने
त्यहाँ एकचोटि घुमेर आउँछु है म मन्दिरको, त्यहाँ के गरेर राख्नु, एक राउन्ड घुमेर आइहाल्छु एक मिनट।
किन ए मन्दिर हेरे
आज त छट।
छैन मलाई
ल सबैजनालाई नमस्कार, म दिपु उप्रेती। आज चाहिँ हाम्रो अब राइड एन्ट्री सुरु गरेका छौँ। साइक्लिङ आइरहेछौँ होइन। अब हुन त अब सबैजनाले रमाइलो गरिरहनु होला, सुतिरहनु भयो होला कतिपयजना ओछ्यानमै होइन। अहिले घडीको 5:43 छ, उज्यालै देखिया छ। अनि कतिपयजना चाहिँ नुहाइधुवाइ गरेर आज अब ऋषि पञ्चमी के के भन्छन् त्यसको लागि लागि परिसकेका छन्। अनि हामीसँग राइडरमा हुनुहुन्छ हाम्रो नारायण अधिकारी, उहाँ आइसक्नु भएको छ। त्यसपछि अनि उकालो जाँदैछौँ, उकालोमा रमाइलो गरिरहेछौँ हामीले चाहिँ। कस्तो रमाइलो भइरहेछ
एकदम बाबा
ल, उहाँले चाहिँ रमाइलो फुल गरिरहनु भएको छ। तपाईँहरू कहाँदेखि हेर्दै हुनुहुन्छ भिडियो?
यतिको इन्द्रले त के अरे के गर्नु नि हुँदैन अरे।
इन्द्र चन्द्रले पनि पाएको थिएन, स्कुटर पनि आमा खतरा गुडाइदिएर क्या।
के साह्रो कुदायो यार, तिम्रो स्कुटरलाई कहाँ गएर जोडिदिन्छ त्यो।
मोरलाई गुच्यापे होला, त्यही भएर दौडियो नि है। Good morning, hello. हामी दुईवटा रुट घुम्यौँ नि त, हाम्रो यो तेस्रो रुट हो, त्यही कारणले गर्दाखेरि यस्तो देखिया हो।
उनीहरू ठ्याक्कै टोपी सोपी लगाएर हिँड्यो नि साइकल छ भनेर ठ्याक्कै पत्ता लगाउँछन् है।
अनि तपाईँको चाहिँ टोपी खै त?
टोपी आज नला मैले त्यो मुला टोपी त्यसलाई मुला गर।
विश्वकर्मा पूजाको दिन पनि बेलुका टोपी नलाग्दो छ
कहिले? ए हिजो?
बेलुका हट, टोपी लाउनुपर्छ। नेपालमा जनसङ्ख्या वृद्धि भएर जात्रा छ।
टोपी ए तपाईँले हुने अर्को टोपी, त्यस्तो टोपी त बेला बेला लगाइरहन्छ है क्या तपाईँ?
हेट
टोपी लगाएर कामै छैन।
हेट, टोपी लाउनुपर्छ।
तर अस्तिको रुट मजा आएको थियो मलाई अस्तिको जाँदाखेरि। अस्तिको हामी धर्मस्थलीबाट उता माथितिर गएको रुट थियो नि, तपाईँ लिएर गएको रुट के, त्यो रुट ठिक लागेको थियो।
राम्रै छ, म नराम्रो ठाउँ लाग्दा लाग्दैन नि।
के हो सर्दैन त मेरो यार मायासला बियर पनि मेरो आँखा बिजा खायो यो पाक्नु खोजेँ है क्या।
हट, बाउको लड्डु चोरेर खाएर भएर होला।
एकचोटि यहाँ यो गोब्रो होइन मजा आउँदै यहाँ एउटा भाइ स्कुटर लिएर ल्यात्राङ्गै लडेको क्या यहाँ।
यहाँ
अनि हामीले उठाइदिएको बसेर आएको थियो स्कुटरमा गयो केटो।
उकालो छ, डेन्जर छ। के भन्यो त्यो मान्छेले?
खै के के भन्दा हो?
नकचरोले। होस् गुरु now okay, टोली अगाडि बाट, बाई बाई।
बाई बाई साथीहरू।
कालो छ, टोक्छ,
तपाईँले चेन ओइल किने छैन है? चेन ओइल हाल्नुपर्छ है तपाईँको चेन।
ठिकै छ नि। त्यहाँ
अहिले कतै अहिले ट्याक्टर आएको छैन त्यो
क्याट उकालोमा आउँछ
के अरे तलको सिटको ट्याक्टर पनि माथि सुन्निन्छ भन्थ्यो क्या त्यो अस्ति बुढोले।
होइन, सिटको यस्तो यस्तो गर्दाखेरि ए
सुन्नु एउटा सिटको ट्याक्टर माथि सुन्निन्छ अरे,
ए यसो गर्नुपर्छ। ए ल सुन्यो,
अनि अर्को चाहिँ यहाँको के अरे यहाँ हुन्छ नि, यहाँ गेडी हुन्छ नि बेरिङ। अब यो भनेको त अब स्टकको हो नि त, स्टकको जो 17-18को हो नि त।
ए ए
अनि पानी पसेर गेडी खिया पो लाग्यो एकचोटि लिएर आउनु भन्नु न साथीलाई भन्ने थियो बुढोले।
बिल कहिले रेडी गर्छ? त्यसले बिल नगरेर यहाँ मैले पैसा भुक्तानी गर्नु पाएन।
कहाँबाट खोजिदिने यार, मलाई तनाव बनाएर
बिल भएन त म साइकलै बुझाइदिन्छु। म त जान्छ नि, ऊ पनि चौकी जान्छ, म पनि बरु साइकल बिल बिना चाहिँ मैले खरिद गर्दिनँ।
झाडीले कहाँबाट मिलाइदिने भन्दै थियो।
त्यो त मिलाउनु पऱ्यो नि त, सामान मैले चोरीको सामान किनेको हुन्छु नि न त। कि त मैले कम्पनी चलाइरहेको छु नि त, कम्पनीको त मैले नियमअनुसार चल्छु। मैले मोबाइल मसँग बोकेको घडी सबै म कम्पनीको नाममा किन्छु। सिस्टम हामीले सरकारलाई कर तिर्ने हो कि सरकारले हामीलाई के दियो भनेर होइन कि हामीले सरकारलाई के दिन सक्छौँ त्यति कुरा हो
के गर्नु
होइन। कर छली गर्नु त्यो त कर छली हो कि सो त स्टक पनि उसले खरिद गरे हो नि त्यो त।
हो
मैले बगाइदा पैसा तिरेको, मैले अब मैले तपाईँलाई पैसा दिन्छु, मैले त नदिकन बसेको किन भन्दाखेरि मसँग त्यो पर्सनल पैसा छैन, कम्पनीको पैसा मैले त्यसलाई। सर गुड मर्निङ है।
पऱ्यो यसो कहिलेकाहीँ।
ए यसो गर्नुपर्छ, क्याट क्याट आउँछ।
त्यो त हामी उल्टो हिँड्ने हो अहिले होइन,
होइन एकदम सही हो।
त्यो रुट त यताबाट उताबाट माथि हो, उताबाट गएर यताबाट झरेर मजा हुन्छ कि।
होइन त्यो यसरी मजा लाग्छ मलाई त। त्यो उताबाट त्यो त्यत्रो उकालो मरिमरि कमसेकम ओह्रालोमा शीतल जङ्गलको हावा गएर खान कति मजा हुन्छ। बुझ्दैन त्यस्तो कुरा। जङ्गलको आयुर्वेदिक हो नि त त्यहाँको त। उल्टो जाँदा स्या स्या गरेर आधी लिने हो, आधीभन्दा बढी त फाल्नु परेन, हो कि होइन?
यो हाम्रो यो एरिया साइकल बिहान मर्निङमा हिँड्नलाई चाहिँ ठिक है।
अब मैले बनाइदिएँ हो नि त यति त। पहिला यहाँ त कम थियो त, पहल गरेर यति अनि यति बनायो नि त पिच त। अब म झन् सांसदै भए त यो बिच त यस्तो खालको हुन्थ्यो, साइकल लेन टक्क बिचमा हुन्थ्यो होइन, दायाँ बायाँ सर हुन्थ्यो, त्यस्तो हुन्थ्यो नि त।
त्यस्तो हुन्छ कि दिपुले पैसा कमाउनु थाल्छ के थाहा,
किन पैसा कमाउनु जस्तो खालको लाग्यो तपाईँलाई?
के थाहा र अब त्यो त अब नहुँदा नेताहरूले नि त्यही त भन्छ नि, नेताहरूले त्यही भन्छन्। लाफामा गएपछि अनि हजुर को हो र म चिन्दिनँ त भने मेरो अफर लाग्यो क्या हो त नि, अनि म त चिन्दिनँ त हजुर, ए हजुरले मलाई भोट दिनुभयो हो होइन भन्छन्। अनि त्यही त हो नि,
ल त्यस्तो भन्छ अरे गाई, अब हेर्नुहोस् तपाईँ त्यस्तो भन्छ त।
त्यही भएर काम गर्नुपर्छ, देश बनाऊ भनेर हामी पनि त बिहान बिहान स्वस्थ बनाऊ, शरीर स्वस्थ राखौँ भनेर साइक्लिङ हिँडे हो नि होइन। यस्तै जब जिम्मेवारी वहन गर्ने व्यक्तिले जिम्मेवारी राम्रोसँग वहन गर्यो भने आज बालेन जस्तो छोरोले आएर त्यो फेसबुकमा त्यो गाली गरेर नेताहरूलाई गाली गरेर स्ट्याटस लेख्न पर्थेन, जनताहरूको लागि होइन आवाज उठाउनु पर्थेन। त्यही भएर बालेन जस्तो सपुत अझै 8-10 वटा जन्मिउन् यो देशमा होइन। यही काठमाडौँमा पनि प्रत्येक वडा वडामा चाहिँ बालेन जस्तो सपुत चाहियो क्या। त्यो मैले भन्ने चाहिँ स्पेसली के होइन भन्नु त।
एकदम सही हो।
अब एउटा निस्किएको थिएँ दिपु उप्रेती, अब दिपु उप्रेती बालेन जस्तै सपुत बनेर निस्किन्छु भनेर निस्किएको थिएँ, के भयो?
म मेरो पालो आयो नि त। देशको रक्षा गर्ने जति सबै सुतिरहेछन्, आमाको सारी कट्टु सम्झी मुतिरहेछन्, खाने बेला एक काङ्ग्रेस एमाले माओवादी सबै मिली गाडी आयो, गाडी आयो।
ए गाडी आयो के, यस्तो यहाँ खतरा गइरहेको थियो गाइस।
हाम्रो कथा हाम्रो व्यथा आज यहाँ कसलाई के थाहा, माया छोडी आए कहाँ, गाउँले जीवन भयो टाढा, मेरो साथीसँग बस्दा पनि किन याद आउँछ, अँध्यारोमा झस्केर हेर्छु यताउति तिमीलाई देख्छु, मेरो माया सम्झेर होला किन यताउति तिमीलाई देख्छु,
ल हेर कहाँ कहाँ कुन कुन आएको बुढा, गुल्टेला है गुल्टेला।
सुतेर होला दिमागमा नै बुझ्तिस् त फस्तिस् त मस्तिष्कको हावा छोए त के बुझ्तिस् बुझिस्, सुरुमा साइकलमा सुतेर मुतेर फुतेर यसरी दौडिरहेको थिइस्।
के हो यो मान्छेले यार, यहाँ भन्यो यार, बालेनको हावाले छोयो क्या हो यो मान्छेलाई, बालेनको हावाले छोएको छ यार पक्कै पनि।
हाम्रो कथा हाम्रो व्यथा आज यहाँ कसलाई के थाहा, माया छोडी आए कहाँ,
ओ कडै गयो त, कडा कडा
वरिपरि नै भएछ क्या हो। यहाँ त पहिला त स्याल हिँड्थ्यो हामी, यहाँ पहिला आउँदा यो स्याल गाउँ भन्थ्यो,
स्याल अहिले नि हिँड्छ नि स्यालले त।
अहिले त जम्मै मान्छे स्याल हो, मरिया स्याल
ओ मैले भने अहिले नि स्यालहरू त हिँड्दा खाने त।
अहिले जम्मै मरिया स्याल, ठग स्याल, फटा स्याल, चोर स्याल, कहाँ हुन्छ गाली गर्नु
तपाईँ पनि स्यालै त हो नि, स्यालै हो भने त, स्याल जस्तै देखिँदैन गाइस। हाम्रो दिपु उप्रेतीलाई स्याल जस्तै देखेको छैन त।
ल स्याल भन्न पाइन्छ,
ए
यसो स्याल भन्यो भने त केही कामै छैन नि।
फाइनली गाइस हामी चाहिँ यो कहाँ छौँ भने फाइनली यतिखेर हामी जहाँ छौँ त्यहीँ छौँ भन्न मिलेन। तिन पेपले आज पनि तिन पेपले पुग्न लागिसक्यो खतरा पाराले। गाइस हेर्नु नि के हो, एउटा क्यामेरा मायामै छ अहिले यार, कस्तो मान्छेहरूलाई म खिचिरहेको छु। एक तपाईँको क्यामेरा लिनुहोस्।
मेरो दिदीको
खालि दिदीहरू भन्छ, खालि दिदी खालि दियो हेरिदिनु लाउनु
ऊ त्यो ट्याङ्की भने ऊ जाऊँ चिया खान्छ, चिया खान्छ नि।
जाने ल लाउनु पहिला क्यामेरा ल त्यहाँ जाऊँ त।
चेलीबेटी गर्दा तिजको बेला खाना नखाने लाज सरम छैन नकचर। त्यहाँ I fever भएको छ, म त्यही भएर तिजमा त नबोलाएको।
ए सबैलाई रहेछ हौ यो भाइ होइन। हेर्नु नि यो मेरो यहीँ झर्दै खाइदिएँ कि अस्ति बनाएको बनाउनु त, तर के मिलिरहेको छैन यार।
ल हाम्रो बोडी चोरको ठाउँ आइपुग्यो है।
हेर्नु नि अब यसलाई यसो गऱ्यो भने चाहिँ हुन्छ है फेरि अझै भयो।
भयो भयो भयो,
उनीहरू पनि यसो भएपछि मजै आएन यार। बोडी भनेको मेरो फेभरेट हो क्या, मेरो म त बोडी त खाइदिइहाल्छु। जहाँ पनि बस्ने
जहाँ भेट्यो त्यहीँ यार। ल हेर्नुहोस् गाइज, उहाँ चाहिँ चोरलाई तयार हुन्छ, यस्तो चोर्ने हुन्छ त। तपाईँ कति चोरे यार, थेट तेरिके यार,
बोडी लास्ट मिठो लाग्छ क्या।
जिन्दगी चोरेर जाने भयो हेर्नु त। उहाँ पुरा चोर्न
बोडी नै रहन्छ यार, खाइदिइहाल्छ नि टिपेर मान्छेले यार।
जम्मै चोर्नलाई रेडी।
अस्ति आउँदा टन्नै थियो,
यो मान्छे चोर है। ल हेर्नुहोस् सबैले चिन्नुहोस्
अस्ति आउँदाखेरि बोडी खाने भनेको होइन, तर यो बोडी रहेछ यहाँ खानुपर्छ भनेको लास्टमा अहिले आउँदा त छैन त यार।
सबैजना। ओ पल्लोमा चस्मा लाएर दारी फुले बैसेमा चस्मा लाऊ पावर भने जस्तै उहाँले देख्न सक्नु भएन। ऊ त्योभन्दा भित्रपट्टि ऊ त भित्रपट्टि दुइटा, ऊ भित्रपट्टि छ दुइटा।
ए दामी हेर एउटा कत्रो रहेछ यार। यहाँ रहेछ नि त, यस यता होला नि तपाईँले भन्ने होइन। ल यति भयो, ल ल दुई चारवटा भएर पुगिहाल्यो नि दुईजनालाई खानालाई, तिन तिनवटा त खानु पऱ्यो।
ल जाउँ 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 जाउँ।
यति हो
माउ मान्छे आयो, मान्छे आयो, मान्छे आयो, चोर आयो। बा कता हिँड्नुभयो?
यसो घुमघाम
घुमघाम कता हो नि घर बाको?
बिहान मेरो ऊ त्यो तलको नि हो, त्यो सेतो ऊ माथि पनि छ।
ए के पर्नुभयो थर?
अर्जेल
अर्याल। ए गणेश अर्यालहरूको आफन्त हो?
गणेश, कुन गणेश?
अँ नेपाल ग्यास बेच्छ नि, यो ठ्याक्कै यहाँ छ नि, यहाँ ग्यास पसल नि छ नि, माछा बस्ने ग्यास अर्यालै हो नि, दुबई आएको छ नि, भवानीसँग हिँड्छ नि पहिला।
ए त्यो त्यसो घर त उता, ऊ त्यो चिम्पिली भन्नु नि उता छ, हाम्रै दाजुभाइ हो त्यो पनि हो।
अँ हो हो, मैले बनाइदिएँ हो।
ल बा, ल बाबुहरू घर कहाँ?
खाने हो,
मेरो घर चाहिँ यो अहिले यहाँनिर यो निलो छ नि बा, यहीँबाट तलपट्टि उप्रेती हो, त्यो हो मेरो पुरानो
अँ ए
तपाईँ ठुलो खाने सानो खाने?
चाहिँ हिलेटोल।
लाउनु।
हजुर
यो मान्छेको घर क्या पुग्यो?
त्यहाँको बेचिसकेँ।
यो जङ्गल देख्नु भएको? यो जङ्गलको बिचमा, यो जङ्गलको बिचमा एउटा डुन्डुरो छ, त्यो डुन्डुरो स्याल हो नि त।
जग्गा किन्ने मान्छे पाइँदैन है बाबु अहिले।
पाउँछ
पाइन्छ बा। कतिसम्मको छ आनाको?
कहाँ बेच्नु पऱ्यो?
काभ्रे खाली
कति फिट बाटो छ बा?
13 फिटे।
13 फिटे।
आमा कसरी छ?
अब उसले लिन्छ ऊ बेला फोल्डिङ गरेर घर बनाउन नापजाप गरेर लिएर छ। अब उसलाई औठेरो परेको छ अहिले।
हजुर
अब तिम्रो 45मा लिएर 40मा दिन्छु भनेको छ।
आमाको
अँ जम्मा जम्मा मोठ तिन जम्मा 3 आना 3 पैसा छ अरे। फेरि भनेको थियो मलाई कोही मान्छे भए चाहिँ भनिदिनु बा भनेको थियो।
हो हजुर।
चाहिँ त्यहाँ छ है।
हजुर।
अब कसैले बाटामा सोधौ, कसैले
अहिले त पैसा छैन भन्छन्, उहाँ त बालजु त्यो माछा पोखेको छ नि, त्यहीँ दिन्छन् 38मा।
हो र
बाटो चाहिँ त्यही 12 फिटको हो होइन।
उहाँ त्यसको 13 फिट छ अरे।
अनि अब यहाँ उता चाहिँ अहिले सबै जम्मैतिर सस्तो छ अहिले। मालपोत कार्यालय अगाडि अहिले 25 छ जम्मा।
होइन, अब यस्तो हुन्छ नि, तिम्रो किनेर राख्न सको पैसा भन्ने भने जग्गा चाहिँ डबल हुन्छ।
अहिले महँगीमा त बाँच्नै गाह्रो छ, के डबल हुनु, मान्छे नै बाँच्ला मर्ला ठेगान छैन।
त्योहरूको अहिले उहाँ ठुलो बिल्डिङ के के गर्छु बनाएको छैन।
हजुर।
जग्गा मोल गर्ने र घरको मोल चाहिँ नगर्ने, कोही लिने मान्छेको व्यक्ति बनाइ हिँडिराखेको छ।
जम्मै त्यस्तै छ।
घर चाहिँ कति लाख लाएर बनाएको
पदमशाला मैले त्यसरी छोडिदिएको अस्ति भर्खरै।
हो।
हजुर। ल बा लागि है त।
ल ल।
डल्ले बुढा 40 मारे माटो नि।
यत्रो है मर्ने बेला यत्रो भरे राम्रो भनेको लोड दिएको यार, यत्रो हिँड्ने मान्छे जग्गा जग्गा तले जग्गा फेरि त्यो खान्छ त भन्दै हिँड्छ यार।
अझै एउटा लौरो होइन सुनकै हालौँ भन्ने होला नि त।
ए गोली भाँडा
ल टनेलाबाट गोलीबाट आयो होइन त दाइ।
कति रुपियाँ किलो दाइ गोली भाँडा?
किलोको बेच्दैन
किलोको 5 पाउ क्रेटमा आउँछ यो त।
के पोषणको लागि ल्याउनु भयो?
होइन।
म त 1 किलो लैजाउँ कि भनेर।
जाउँ कहाँ छ
म त झोला पुगेँ कहिले नि।
तिनीहरू त्यो छुट्टै डिक्कीमा हालेको नि, त्यो चाहिँ औषध नहालेको होइन, अर्को जम्मै औषधि हालेको कि यिनीहरू गोलीबाट त्यो।
के ए औषध नहाले पाउने भने यस्तै यो अहिले हामीले खायो नि बोडी होइन।
अँ
साइकलको चेन ओइल नभएर चेन गराएको छ है। चेन ओइल भयो भने चेन चाँडै जान्छ क्या। चेन फेरि 3-4 हजार 3,000 4,000 पर्छ नि। मेरो चाहिँ यहाँ कहाँ छ हेर कुटकुट गरेको मेरो
ए क्याट क्याट गर्छ क्या। अब पछाडिको त्यसले ऊ बल्यो भन्न मिल्दै मिल्दैन। विश्वकर्मा पूजा सिद्धियो, अब मिठाई पनि सिद्धियो।
विश्वकर्मा हो र के होला नि।
कहाँ विश्वकर्माको मिठाई हिजो
आज पनि हो र विश्वकर्मा? त्यही त हिजो
मिठाई देखेन?
मैले अनि त्यत्रो भ्लग हालेको थिएँ, तिमीले हेरेरै हेरेको थिएन यार।
के हेर्नु त अनि साइकलमा बढेर बढ्ने लास्टमा हामीलाई चाहिँ नबोलाउने यस्तो नि हुन्छ। विश्वकर्मा पूजा छ अनि फ्यामिली पैसा
साइकल 5वटा फ्यामिली,
5वटा हैट 3 दिनमा दुईवटा बिहा।
4वटा साइकल एउटा बाइक।
कुन पानी भन्नुभयो तपाईँले?
हुइले यस्तो उकालो अनि हुइले हान्ने भनेर अस्ति बनाउँदा भिडियो भाइरल। हुइली एउटा खुच्चेले हुइले हान्नु दाइ भने हुइले यस्तो उकालो हान्ने हुइले हान्ने भने साउन्ड ट्याक्क लाएर टिकटकमा मेरो सानो राइडर नारायणमा हालिदिएको त ला झन् झन् 3 लाख भ्युज आउनु लागिसक्यो भनेको। कन्ट्रोल उठाइसकेपछि प्याडल हान्ने, साइकल कन्ट्रोल। मेरो बायाँ हातको कन्ट्रोल गरेको छु त मैले याद गरेको।
नखोल्ने कोसिस छ। आज नि दिदीको पसलमा पस्ने हो।
पसेन। तिजको बेलामा ऊ पञ्चमी नुहाउनु गइसकेको छ।
त्यो पञ्चमी नुहाउँछ भन्छ नि, के को लागि नुहाउने हो खास?
मलाई पनि थाहा छैन, अब आफूले नुहाउनु गरेको छैन, तपाईँले नुहाएर?
होइन, पहिला पहिला गाउँतिर महिलाहरू छ नि, पञ्चमी नुहाउने भनेर दक्षिण यता बिता बनाएर होइन, फलाना अरू के के गर्थ्यो।
अहिलेको त जम्मै पार्टी बेलासँग गर्छन्।
त्यो दक्षिणको काम चाहिँ के हो खास?
महिनाभरिको स्राव राखेको हुन्छ, त्यो नहुनेहरूलाई इरेगुलरलाई चाहिँ भन्ने।
मलाई जहाँसम्म लाग्छ त्यो महिलाहरूको समस्या हुन्छ नि, जस्तै ब्लिडिङहरूको समस्या होइन, अनि के अरे त्यो गनाउने पानी आउने, सेतो पानी आउने के के समस्या हुन्छ नि त। पहिला पहिला त डक्टरहरू थिएन होइन, अनि नभएपछि उपचार चाहिँ मलाई जहाँसम्म लाग्छ त्यो चाहिँ आयुर्वेदिक उपचार हो कि जस्तो लाग्छ क्या वर्षको एकचोटि।
होला।
दक्षिण चाहिँ एकदमै आयुर्वेदिक औषधि हो कि जस्तो लाग्यो क्या मलाई चाहिँ सोच्दाखेरि। हामी निस्किन ढिला हो है, हामी आएरै ढिलो भयो, अझै 7:45 हुन्छ।
म त
यो बाटो यहीँ यति हाले हो कि मान्छे पनि छ?
त्योसम्म त्यही प्लटिङलाई त्यो जग्गा बेच्नलाई
कति कति बिग्रिन्छ।
गाडी
या।
गाडीको ड्राइभरको चिनारी लुगा चाहिँ खल्ती पछाडि झुन्डाउनलाई मात्र रहेछ है। लुगा के
त मान्छे पछाडि झुन्डाउने।
जस्तै ड्रेस हुन्छ नि तपाईँको, जस्तै साइकल लाउँदा हेलमेट लाउने भने जस्तै।
ए त्यो उसको ट्याक्सी ड्राइभरहरूको
यो गाडीको हेर्नु नि त्यहाँ अस्ति हामी त्यत्रो मिटिङ बसेर अनिवार्य भनेको थियो, जम्मै ऊ पछाडि झुन्डाउने।
ए त्यो सिटमा त्यही भने। अनि त्यो देख्यो ट्राफिक देख्यो भने बल्ल हतार हतार गरेर लाउँछ।
खलास।
तपाईँले त्यो उसको युट्युब टिकटकमा त्यो साइकल गरेको हेरेर गरेको
Yes!
हुइली त खतरा हानेको त के हो?
Let's guys, अब हामी चाहिँ
के हो यो? मोबिल होइन
हो
गाडीको मोबिलमा यो घुम्तीमा चिप्ल्यो भने त गयो त मान्छे।
हो गयो। त्यो यस्तो हो, यो त्यो सरकारी हुन्छ अनि तिनीहरूलाई फालिदिन्छ कि यिनीहरूले पिच बिगार्नलाई यस्तो गरिदिन्छ कि पिच बिग्रिन्छ नि त्यसले त।
मोबिलले के गर्छ?
पिच यो ठाउँ खाल्टो पर्छ नि, अब त्यो अलकत्रा पग्लिन्छ नि त।
ए यहाँ अब कसले डेन्जर कुदाउने है राइट?
आफूलाई ढिला भयो भने बिस्तारै कुदाउने, के को हतार छ र।
दौड्यो। हजुर,
सबै मुड मुडमा हेर्नु न, सबै यसरी किन हालेको यार यो?
त्यो लिकेज भए नि हुनसक्छ यसरी त।
यो जहाँसम्म लाग्छ यो पिच तिहारलाई यो कुनै अब चाँडै बिग्रिनु त फेरि ठेक्काबाट आयो नि त।
ल गाइज, अब हामी उहाँ र म चाहिँ 1000 रुपियाँको बाजी लाउँदैछौँ होइन, एकछिन एकछिन। अनि are you ready?
Ready ready, ल
1000 रुपियाँको बाजी होइन त। यहाँबाट हामी जो अगाडि गएर अस्ट्रेलियन हल अगाडि बस्छौँ त्यसले जित्यो 1000 रुपियाँ।
ल जित्यो
अनि यहाँबाट 30 भनेको छ, बाटोमा घाइते भयो भने घाइतेले फेरि 2000 तिर्ने।
घाइतेले।
अँ,
ल
अरूलाई पनि बचाउनु पऱ्यो, बाँच बाँचाउ बचाऊ र बाँच्न देऊ भन्ने अधिकार जस्तै हामी बाटोमा जहाँनिर मान्छे देखिन्छ त्यहाँनिर हामी काउन्टडाउन गर्छौँ। हामी दुईजना मिलेर काउन्टडाउन गर्छौँ। त्यहाँबाट काउन्टडाउन गर्ने हो
मेरो गोप्रो अन छ हेर्नु त।
छ के एक देखेर छ ल
ए हो ल, अब एक दुई देखायो हेर्नु त, एक दुई देखायो हेर्नु,
अँ देखेर छ दुई, अँ देखेर छ।
एक दुई भने मतलब त्यहाँ सेकेन्ड देखाइरह। ल ल ल कुद्नु अब।
होइन यहाँबाट कुद्ने होइन, उता उयो टर्निङबाट ठ्याक्कै यहाँ।
त्यो मोबिल सोबिल छ ठाउँ ठाउँ, त्यो विचार गर्नु
त्यही त दुर्घटना भयो नि 2000, लड्यो बित्तिकै 2000।
ल।
ल रेडी 1 2 3 गो। गाइज हामीले नि हिम्मत दौड्यो काले। हार्नुहुन्न गाइज 1000 रुपियाँ।
हामी निरन्तर अगाडि नै छौँ। हामी उहाँ आइसक्नु भएको छ। हामी अझै अगाडि दौडिनु पर्छ।
सबै हुन्थ्यो
ल गाइज, के हो, हामीलाई टप्न लागिसक्यो त। हट, के हो,
रेस हो क्या
बालेनको डोजर। ए
खतरनाक रेस छ क्या गाइस हाम्रो तिनजनाको। त्यहाँबाट भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोस् है।
ल जित्यो नि त यार, के हो। हट हट हट, थाक्दो रहेछ। काले आइछ आइछ आऊ। नेपालको झन्डा।
के लुचु लुचु छ त यार, एक घन्टा बसिनु गाइस। रेस कम्पिटिसन गर्ने मान्छे यहाँ हुन्छ लुचु लुचु परिरहेको।
2 घन्टा भइसक्यो।
राम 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 राम। अब यहाँ ओह्रालोमा चाहिँ दौडिन्छ है मान्छेहरूले। ल ओह्रालो मान्छेहरू अगाडि आउँछ। जिते मैले जितेँ हो क्या त, उकालो हो होइन च्यालेन्ज। ओह्रालोमा त के हो दौडिने यार, तै पनि हेरौँ। ओह्रालोमा नि उहाँले अस्नान भन्नुभएको फेरि बचन भन्छन् होइन।
ल गाइज, अब हामी किप रनिङ, गाडी गाडी गो।
बाटोमा घाचाकुचुक हुन्छ, साइज बी सेफ होइन।
ल च्यालेन्ज भने होइन, ल हानु हानु, के हाने यो?
ल गाइज, जङ्गलमा यसो घाचाकुचुक हुन्छ, एकदम बी सेफ। रेडी। उहाँ चाहिँ पाउदा चाल्दै हुनुहुन्छ, हामी चाहिँ पाउदा नचालिकन दौडिरहेको छौँ। हामी जित्छौँ भने हामी ढुक्क छौँ नि त।
हावा
गाडीहरू जोखिम छ, डाइरेक्ट दौडिरहेको छौँ हामी, एकदम निकै निकै डेन्जर छ, देख्न सक्नुहुन्छ, एकदम रिक्स छ। रिक्स भए पनि हामीले हाम्रो हिम्मत हारेको छैनौँ गाइज। के टोपी खसेछ, टोपी उड्यो साथीको त। ल यसलाई पेट्रोल भन्छ, यसरी जान चाहिँ पेट्रोलिङ भइरहेछ।
Finally guys we win the race. हामीले जितिसकेका छौँ। अब हामी अष्टनारायण हलमा पनि आइपुगिसकेका छौँ। हामीले जितिसकेका छौँ र हामीले जितिसकेपछि अब 1000 रुपियाँ लिनलाई हामी रेडी छौँ। अब आउँदै जित्यो जित्यो, बाल भएन बाल झेली गरिसक्यो गाइज। अब हामी अझै पनि हल कट्यो कट्यो जित्यो, हल कट्यो हल कट्यो। Let's go. को जितिरहेको छ है? सिम्पल देखिरहेको छ है।
या
ल गिभ मी गिभ मी.
खै चाहियो पैसा, 1000 रुपियाँ चाहियो।
के अगाडि को अगाडि छ?
अगाडि कुरै भएन, अष्टनारायण अष्टनारायण गेटमा पुग्ने हो, नागेर भएन।
त्यही त गेट अष्टनारायण नागेको छ नि त हामी त, किन हुँदैन?
सबैभन्दा अगाडि अष्टनारायण आएर गेटमा गएर छोइदिन्छु मैले, त्यो कुरै छैन।
कहाँ गेट? हामी अष्टनारायण नागिसकेको छ। ऊ त्यो माथि बस्छ, ऊ त्यो पिपलमा बस्छ।
अह अष्टनारायणको गेट भनेपछि अष्टनारायण गेट जान्छ।
दिन्न भन्ने किन दिने भनेर जित्यो कि होइन?
जिते कसले?
मैले क्यामेरामा हेर्ने, क्यामेरा रेकर्ड छ, जितेको चाहिँ जित्यो भने जित्यो भन्नु न।
अँ त्यो के बहाना बनाऊ भन्दै आएर जिते। न
होइन दिपु उप्रेतीले होइन के
मैले जिते हो, 1000 रुपियाँ चाहियो रेस। बहिनी यहाँ आउँदै एकचोटि यहाँ आउनु, यहाँ आउनु हौ। तिमीले एउटा डिसिजन गरेर आउनु पऱ्यो क्या बहिनी भाइ नि यार।
जितेको त दिनु पऱ्यो नि त यार, यसरी हुन्छ। बरु छैन म भोलि दिन्छु भन्नु नि यार। के टोपी उडेको म हेरेर बसिरहेको थिएँ नि।
ए गाइस जित्न त मैले जितेँ हो है। अब मैले जितेर नि के गर्नु यार, गेटमै गएर छोइदिएँ अष्टनारायण भनेपछि होइन।
अब यहाँ देख्न सकिन्छ हामीले चाहिँ यहाँ यो मान्छेले झुटो बोलेको छ होइन।
तर लास्टमा अष्टनारायणको होइन, लास्टमा गएर अष्टनारायणको चाहिँ गेटमा गएर मैले छोइदिएँ हो स्पेसल्ली होइन।
अष्टनारायणको गेट यो गेटबाट चढेको म थियो, त्यो चेयरबाट यहाँबाट हो।
त्यति गर्दा पनि एकछिन दौडेर आएर पछाडिबाट आएर कटी भनेर ऊ गरेर कहाँ पाउयो होइन, पाइएन।
तर अझै पनि यहाँ इफ्ले भन्नुहुन्छ। ल झुट बोल्न के आउँदै हुन्छ ल भन्नुहोस् ल।
त्यही भएर म केही भन्दिनँ, I'm winner होइन।
हेर्नुहोस् उहाँले हारिसक्नु भएको छ। अहिले हामी क्यामेरालाई दुईजना सक्क जुमलाई
न न न म विनर हो, जसले जे भने पनि होइन।
दुईवटा भिडियोलाई राख्ने हो। हामीले अष्टनारायण कट्ने भनेको थियौँ होइन, त्यही भएर अब हामी चाहिँ
म गाइज हो। अष्टनारायण कट्ने भनेको थिएन, अष्टनारायण भनेको थियो। अष्टनारायणमा आयो ल, त्यो भिडियोमा देख्न सक्नुहुन्छ, दिपु उप्रेतीले खिच्नु भएको भिडियोमा छ होइन।
छ मसँग छ।
स्पेसली अष्टनारायणको कुरा चाहिँ भएको के हो भने अष्टनारायणमा आइपुगेर है।
ल गाइज अब हामीले उहाँले पैसा दिनुहुन्छ कि दिनुहुन्न, नेक्स्ट पार्ट 2 को लागि हामीलाई कमेन्ट गर्नु होला है त।